नमस्ते साथीहरू, कक्षामा तपाईहरुलाई स्वागत छ। प्रश्न नम्बर 1 तर्फ लागौँ साथीहरू। प्रश्न नम्बर 1 मा पृथ्वीको उत्पत्ति सौर्यमण्डलबाट भएको हो भन्ने विचार राख्ने विद्वान को हुन्? प्रश्न ध्यानपूर्वक सुन्नुहोला साथीहरू। पृथ्वीको उत्पत्ति सौर्यमण्डलबाट भएको हो भन्ने विचार राख्ने विद्वान को हुन्? तपाईले अनुमान गरिसक्नुभयो होला। यसको सही उत्तर हो बफन। प्रश्न नम्बर 2 साथीहरू, आधुनिक अथवा वैज्ञानिक विचारधारा अनुसार पृथ्वीको उत्पत्ति कसरी भएको मानिन्छ? यसको उत्तरतर्फ जाउँ, सौर्यमण्डलबाट। प्रश्न नम्बर 3, सूर्यदेखि पृथ्वी कति किलोमिटर टाढा रहेको छ? यसको उत्तरतर्फ जाउँ साथीहरू, 14 करोड 88 लाख किलोमिटर अर्थात् 9 करोड 30 लाख माइल भन्ने यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 4 तर्फ, पृथ्वीको कुल क्षेत्रफल कति छ? पृथ्वीको कुल क्षेत्रफल कति छ? निकै महत्त्वपूर्ण प्रश्न। 51 करोड वर्ग किलोमिटर, 51 करोड वर्ग किलोमिटर भन्ने याद राख्नुहोला साथीहरू। प्रश्न नम्बर 5 तर्फ लागे साथीहरू। प्रश्न नम्बर 5 मा 1 एयु भन्नाले के बुझिन्छ? 1 एयु भन्नाले के बुझिन्छ? यसको उत्तरतर्फ जाउँ, सूर्य र पृथ्वी बीचको दूरी भन्ने बुझिन्छ। प्रश्न नम्बर 7 तर्फ 6 तर्फ, पृथ्वी ध्रुवमा केही थेप्चिएको र भूमध्य रेखामा केही फुकेको हुँदा यसको ध्रुवीय व्यास 12,714 किलोमिटर छ भने भूमध्य रेखीय व्यास कति छ? यसको उत्तर 12,756 किलोमिटर रहेको छ। प्रश्न नम्बर 7 तर्फ, पृथ्वीको ध्रुवीय व्यासभन्दा भूमध्य रेखीय व्यास कति बढी छ? यसको उत्तर 42 किलोमिटर, 42 किलोमिटर। प्रश्न नम्बर 8, पृथ्वीको औसत व्यास कति छ? पृथ्वीको औसत व्यास भएको छ या व्यास हो कति छ? यसको सही उत्तर 12,735 किलोमिटर रहेको छ। प्रश्न नम्बर 9 साथीहरू, स्थलमण्डलको भित्री भाग कुन धातुबाट बनेको छ? यसको सही उत्तर हो बेसाल्ट, बेसाल्टबाट बनेको छ। प्रश्न नम्बर 10, पृथ्वीको परिधि कति रहेको छ? पृथ्वीको परिधि कति रहेको छ? 40,000 किलोमिटर, 40,000 किलोमिटर रहेको छ। पृथ्वीको बनावटलाई कति भागमा विभाजन गरिएको छ भन्ने प्रश्न निकै महत्त्वपूर्ण प्रश्न यहाँ चाहिँ बनाउनु भएको छ। यो चाहिँ बनावट हो साथीहरू। पृथ्वीको बनावटलाई कति भागमा विभाजन गरिएको छ भन्ने प्रश्न 3 भागमा, स्थलमण्डल, मिश्रित मण्डल र केन्द्रमण्डल गरेर 3 भागमा विभाजन गरिएको छ। प्रश्न नम्बर 12 साथीहरू, स्थलमण्डलको सबभन्दा माथि के रहेको हुन्छ? स्थलमण्डलको सबैभन्दा माथि के रहेको हुन्छ साथीहरू? वायुमण्डल रहेको हुन्छ। प्रश्न नम्बर 13 साथीहरू, प्रश्न नम्बर 13 मा पृथ्वीको वरिपरि फैलिएको ग्यासीय आवरण नै डट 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 हो। पृथ्वीको वरिपरि फैलिएको ग्यासीय आवरण नै डट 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 हो। यसको उत्तरतर्फ जाउँ साथीहरू। यसको उत्तर हो वायुमण्डल, वायुमण्डल भन्ने याद गर्नुहोला साथीहरू। प्रश्न नम्बर 14 मा पुग्यौँ साथीहरू। प्रश्न नम्बर 14 मा पृथ्वीमा न धेरै तातो न धेरै चिसो हुने कारण के हो? यसको सही उत्तर हो इकोस्फियरमा रहेकाले, इकोस्फियरमा रहेकाले पृथ्वीमा न धेरै तातो हुन्छ न धेरै चिसो हुन्छ। प्रश्न नम्बर 15, समताप मण्डल भन्नाले कुन ग्रहलाई बुझिन्छ? समताप मण्डल भन्नाले कुन ग्रहलाई बुझिन्छ त? पृथ्वीको सतहबाट 16 देखि 50 किलोमिटर माथिसम्मको तहलाई बुझ्ने गरिन्छ। प्रश्न नम्बर 16 मा पृथ्वीको सतहबाट उचाइ तथा तापक्रमका आधारमा वायुमण्डलका 5 तहहरू याद गर्नुपर्ने हुन्छ साथीहरू। यसका 5 तहहरू याद गर्नुहोस्। निम्न मण्डल सतहदेखि 16 किलोमिटर उचाइसम्मको तहलाई निम्न मण्डल भन्ने गर्छ। त्यसपछि चाहिँ समताप मण्डल 16 देखि 50 किलोमिटर उचाइसम्म, त्यसपछि मध्यमण्डल 50 देखि 80 किलोमिटर उचाइसम्म, त्यसपछि तापीय मण्डल 80 देखि 720 किलोमिटर उचाइसम्म, त्यसपछि बाह्य मण्डल 720 किलोमिटरदेखि अन्तरिक्षसम्म भन्ने बुझ्नुपर्ने हुन्छ साथीहरू। त्यसपछि हामी अगाडि बढौँ साथीहरू, अर्को प्रश्नतर्फ जाउँ। प्रश्न नम्बर 17 मा वायुमण्डलमा ओजन तहका कहाँ रहेको हुन्छ? वायुमण्डलमा ओजन तह कहाँ रहेको हुन्छ भन्ने प्रश्न छ साथीहरू। समताप मण्डलमा रहेको हुन्छ, समताप मण्डलमा रहेको हुन्छ। पृथ्वीमा जाडो र गर्मी हुनुको कारण के हो?
यसको उत्तर हो पृथ्वी 66.5 डिग्रीको कोणमा ढल्किन गई कहिले उत्तरी गोलार्ध र कहिले दक्षिणी गोलार्ध सूर्यको नजिक वा टाढा हुनाले भन्ने बुझ्नुहोला। पृथ्वीको दैनिक गतिका कारण दिन र रात हुन्छ भने वार्षिक गतिका कारण के हुन्छ भन्ने आयो त ऋतु परिवर्तन हुन्छ। प्रश्न नम्बर 19 साथीहरू, पृथ्वीमा पूर्वको समय छिटो र पश्चिमको समय ढिलो हुनुको कारण के हो? निकै महत्त्वपूर्ण प्रश्न साथीहरू, पटक पटक सोधिएको प्रश्न, त्यसकारणले यसको उत्तर याद गर्नुहोला। पृथ्वीले आफ्नो अक्षलाई आधार मानी पश्चिमबाट पूर्वतिर घुम्ने गरेकाले भन्ने याद गर्नुहोला। स्थलमण्डलको औसत कति छ? अब यहाँ चाहिँ 2.75 देखि 2.9 ग्राम प्रति घन्टा मिटर प्रति घन्टा मिनेट भन्ने याद गर्नुहोला। 2.75 देखि 2.9 ग्राम प्रति घन्टा मिनेट भन्ने याद राख्नुहोला साथीहरू। पृथ्वीको उत्तरी र दक्षिणी ध्रुवीय क्षेत्रमा ठुलो सङ्ख्यामा झर्ने उल्काहरूलाई के भनिन्छ भन्ने कुरा आयो, उल्का वर्ष है। त 22मा उल्का पिण्डका तीन प्रकारहरू डट हुन् भन्ने आयो, त ढुङ्गे, फलामे र मिश्रित भन्ने बुझ्नुहोला। उत्तरी ध्रुवको माथि निश्चल र अटल रूपमा देखिने तारा कुन हो? उत्तरी ध्रुवको माथि निश्चल र अटल रूपमा देखिने तारा कुन हो भन्ने आयो साथीहरू, ध्रुव तारा हो भन्ने याद राख्नुहोला। कश्यप तारामण्डलमा डट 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 ताराहरू रहेका छन्, 5 ताराहरू रहेका छन् भन्ने बुझ्नुहोला। ग्रहको परिक्रमा गर्ने खगोलीय पिण्डलाई के भनिन्छ? प्रश्न नम्बर 25 मा छौँ साथीहरू हामी, उपग्रह भनिन्छ। ग्रहको परिक्रमा गर्ने खगोलीय पिण्डलाई चाहिँ उपग्रह भन्ने गरिन्छ। उपग्रहहरू कति प्रकारका छन् त दुई प्रकारका छन्, प्राकृतिक र मानव निर्मित भन्ने याद राख्नुहोला। प्रश्न नम्बर 27 मा साथीहरू, सबैभन्दा बढी खोज भएको उपग्रह कुन हो भन्दाखेरि सबैभन्दा बढी खोज भएको चाहिँ चन्द्रमा हो साथीहरू। सन्दर्भमा को सबैभन्दा अग्लो पहाड कुन हो? यो चन्द्रमामा हुनुपर्ने। चन्द्रमाको सबैभन्दा अग्लो पहाड कुन हो? डार्फल पिक, डार्फल पिक। शिशु ग्रह कुन आकारको हुन्छ? आकार निश्चित हुँदैन। पृथ्वीसम्म आइपुग्ने उल्कालाई डट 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 भनिन्छ, उल्कापिण्ड। प्रश्न नम्बर हामी पुग्यौँ 31मा। पृथ्वीमा आई नपुग्दै बिचैमा बिलाएर जाने उल्कालाई डट डट भनिन्छ, उल्कापात। पृथ्वीको कुन भागमा बढी मात्रामा उल्कापात हुने गर्छ? ध्रुव नजिक। विश्वको तेस्रो गहिरो महासागर कुन हो? आन्ध्र महासागर। प्रश्न नम्बर 34 साथीहरू, आन्ध्र महासागरको औसत गहिराई कति छ? त 3700 मिटर रहेको छ, जसलाई हामी फिटमा हेर्दाखेरि 12,000 फिट हुन आउँछ। प्रश्न नम्बर 35, आन्ध्र महासागरको अधिकतम गहिराई कति छ? अधिकतम गहिराई कति छ आन्ध्र महासागरको भने 9200 मिटर अथवा 9200 मिटर भन्दा पनि भयो। प्रश्न नम्बर 36मा आन्ध्र महासागर कहाँ अवस्थित छ? उत्तर र दक्षिण अमेरिकाको पूर्व तथा युरोप र अफ्रिकाको पश्चिमी भागमा भनेर याद गर्नुहोला साथीहरू। प्रश्न नम्बर 37 तर्फ जाउँ। आन्ध्र महासागर कुन अङ्ग्रेजी अक्षरसँग मिल्दोजुल्दो आकारको छ? यससँग मिल्दोजुल्दो, अङ्ग्रेजी अक्षर यससँग आन्ध्र महासागर मिल्दोजुल्दो छ। 38मा पृथ्वीको धरातल खुम्चने तथा फैलिने क्रममा आन्ध्र महासागर वर्षेनी कति इन्चको दरले फैलिँदै गइरहेको छ त? 1 इन्चका दरले फैलिँदै गइरहेको छ वर्षेनी भन्ने याद गर्नुहोला साथीहरू। प्रश्न नम्बर 39मा सन् 1912मा टाइटेनिक नामक पानी जहाज कुन महासागरमा दुर्घटना भएको थियो? टाइटेनिक सबैलाई याद होला, आन्ध्र महासागरमा तपाईँको चाहिँ डुबेको थियो भन्ने कुरा हो। क्षेत्रफलको हिसाबले तेस्रो ठुलो महासागर कुन हो? क्षेत्रफलको हिसाबले तेस्रो ठुलो महासागर कुन हो त भन्दाखेरि हिन्द महासागर हो हैन। हिन्द महासागर कहाँ अवस्थित छ त भन्दाखेरि एसिया, अफ्रिका र अस्ट्रेलिया महादेशको बीचमा अवस्थित छ है। एसिया, अफ्रिका र अस्ट्रेलिया महादेशको बीचमा हिन्द महासागर अवस्थित छ।
42मा साथीहरू, विश्वको तेस्रो गहिरो महासागर कुन हो? तेस्रो गहिरो महासागर कुन हो त भन्दाखेरि हिन्द महासागर हो भन्ने बुझ्नुहोला। प्रश्न नम्बर 43 तर्फ लागौँ साथीहरू, हिन्द महासागरको क्षेत्रफल कति छ त? हिन्द महासागरको क्षेत्रफल याद गर्नुपर्ने हुन्छ 7 करोड 35 लाख वर्ग किलोमिटर रहेको छ। 7 करोड 35 लाख वर्ग किलोमिटर। हिन्द महासागरको औसत गहिराई कति छ? औसत गहिराई चाहिँ 3900 मिटर रहेको छ। क्षेत्रफलको हिसाबले चौथो ठुलो महासागर कुन हो? 45मा यसको सही उत्तर हो कुमेरु है। त चौथो ठुलो महासागर कुमेरु हो। कुमेरु महासागरको क्षेत्रफल कति रहेको छ? 2 करोड 44 लाख। अर्को प्रश्न, प्रश्न नम्बर 47, कुमेरु महासागरले पृथ्वीको कुल जलमण्डलको कति भाग ओगटेको छ भन्ने प्रश्न। त यसको उत्तर हो 7%, 7% रहेको छ। कुमेरु महासागर कुन महादेशको वरिपरि फैलिएको छ भन्दाखेरि यसको सही उत्तर हो अन्टार्कटिका महादेश। अन्टार्कटिका महादेश। यसको सही उत्तर अन्टार्कटिका महादेश। प्रश्न नम्बर 49 मा पुग्यौँ साथीहरू। महासागर तथा समुद्रको गहिराई नाप्न प्रयोग गरिने यन्त्रलाई के भनिन्छ? निकै महत्त्वपूर्ण प्रश्न साथीहरू। महासागर तथा समुद्रको गहिराई नाप्न प्रयोग गर्ने यन्त्रलाई के भनिन्छ त भन्दाखेरि फेदोमिटर भनिन्छ, फेदोमिटर भनिन्छ। प्रश्न नम्बर 50 साथीहरू, सुमेरु महासागरले पृथ्वीको कुल जलमण्डलको कति भाग ओगटेको छ? सुमेरु महासागरले पृथ्वीको कुल जलमण्डलको कति भाग ओगटेको छ त भन्ने कुरा हो। 4% भूभाग तपाईँको भाग ओगटेको छ भन्ने याद गर्नुहोला साथीहरू।